शासन सत्तामा रहनेहरूको दूरदर्शिता भएन भने राज्यको साधन स्रोतको दुरुपयोगको हद कतिसम्म हुन्छ भन्ने एउटा उदाहरण मात्रै हो। खजुरा, बाँकेको खजुरा स्थित यो जनक शिक्षा सामग्री केन्द्रले प्रयोग गर्ने भनिएको भवनको करोडौँ खर्च गरेर बनाइएका भवन, त्यसमा राखिएको प्रेस र त्यसमा लगाइएको रकमको हिसाब किताब त छैन नै, यसको सदुपयोग पनि गरिएको छैन। अनि के का लागि बनाइएको थियो होला यो भवन र किन ल्याइएको थियो होला प्रेस? के साँच्चै उपयोगहीनताकै लागि यतिका बजेट खर्च गरिएको थियो? अब स्थानीयवासी भन्न थालेका छन्, यो सम्पत्ति जनतालाई फर्काउनुपर्छ। पत्रकार शरण कर्मचारीसँग हामी यसबारे केही कुराकानी गरेका छौँ।
यो जनक शिक्षा सामग्री केन्द्रले 2062 सालमा बाँकेको खजुरामा पुस्तक छाप्ने, प्रकाशन गर्ने भनेर काम थालेको थियो, जसको लक्ष्य भनेको कर्णाली प्रदेश, तत्कालीन अवस्थामा मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल विकास क्षेत्र र अहिलेको अवस्थामा चाहिँ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेशका पनि अधिकांश ठाउँहरूलाई पुस्तक यहाँबाट दिने गरी यो छापाखानाको परिकल्पना गरिएको थियो। र प्रहरी तालिम केन्द्रको नाममा रहेको जग्गा यहाँको स्थानीयवासी, तत्कालीन जनप्रतिनिधिहरूको ठुलो प्रयासपछि जनक शिक्षा सामग्री केन्द्रको नाममा चाहिँ त्यो जग्गा हस्तान्तरण गरिएको पनि थियो। र जनक शिक्षा सामग्री केन्द्रले तत्कालीन अवस्थामा झन्डै 3 करोडभन्दा बढी खर्च गरेर त्यहाँ बिल्डिङ पनि बनाएको छ, प्रेस टु कलरको दुईवटा प्रेस पनि ल्याएर राखेको छ, गोदाम घर पनि बनाएको छ। सप्लाई गर्नको लागि भनेर चाहिँ त्यहाँ त्यो च्यानल सहितको किताबहरू चाहिँ लोड गर्ने, अनलोड गर्ने सबै उपकरणहरू जडान पनि गरिरहेको छ। तर रहस्यमय रूपमा त्यति धेरै लगानी गरिसकेपछि, उपकरणहरू पनि जडान गरिसकेपछि पनि यहाँ छापाखाना सञ्चालन नगर्नु, यहाँबाट त्यो कार्यक्रमहरू सञ्चालन नगर्नु, जुन उद्देश्यले यो स्थापना गरिएको थियो त्यो नगर्नु चाहिँ बडो रहस्यमय छ। अब पटक पटक स्थानीयवासीहरूले त्यो पहल नगरेको पनि होइन। यहाँका जनप्रतिनिधिहरूले, यस अगाडिका र वर्तमान जनप्रतिनिधिहरूले पनि धेरै पटक यो जनक शिक्षा सामग्री केन्द्र सञ्चालनको लागि पहल गरेकै हुन्। अब एउटा त कर्मचारीहरू काठमाडौँ छोड्न नचाहने र सकेसम्म काठमाडौँदेखि बाहिर जान नपरोस् भनेर भन्नेहरूले चाहिँ राजनीतिक नेतृत्वलाई गलत रिपोर्टिङ गरेका कारणले राजनीतिक नेतृत्वको उदासीनता हो भन्ने मलाई लाग्छ। र त्यो कर्मचारी, केही कर्मचारीहरूले काठमाडौँभन्दा बाहिर अर्को नेपालै छैन भन्ने सङ्घीयता लागू भइसकेपछि पनि सङ्घीयता कार्यान्वयन गर्न उनीहरूले चाहिँ नमान्ने र तिनीहरूकै पछाडि उनीहरूले भनेको कुरा पत्याएर राजनीतिक दलहरूले निर्णायक रूपमा एउटा डिसिजन गरेर निर्देशन कार्यान्वयन गर्न नसक्नु बडो विडम्बनाको कुराहरू छ। अचम्म त के छ भने अहिले जनक शिक्षा सामग्री केन्द्रले जुन पुस्तक छाप्नको लागि किताब जुन किनि, कागज जुन किनिरहेको छ त्यो नेपालगञ्ज भन्सार भएर काठमाडौँ गएर किताब छापेर फेरि हामी नेपालगञ्जको जनक शिक्षा सामग्री केन्द्रको क्षेत्रीय गोदाममा किताब आइरहेको छ। यसरी ढुवानी खर्च मात्रै, कागज काठमाडौँ जाँदा, काठमाडौँबाट फेरि किताब छापेर नेपालगञ्ज आउँदा र नेपालगञ्जबाट कर्णाली प्रदेशका दूर दराजसम्म किताब पुग्दाखेरि ढुवानीमा मात्रै करोडौँ रुपियाँ राज्यको गएको छ र भएको प्रेस सञ्चालन नगरेर अल्पत्र अवस्थामा राखिएको छ।